दुःख गरिराखेको छ। अनि हामीले ऊ माथिसम्म निकालेको पाइप कुटुङ सोरेर झर्दाखेरि त अब यस्तो भयो कि अब पुरा होपलेस नै भएको थियो क्या।
ओहो,
पहिला रुट सबै हेर्नु पर्थ्यो कहाँदेखि कहाँ जाने। अहिले त जो जहाँ जहाँ पहिलाको पाइप छ नि त्यति लाग्नु छ। अनि यहाँ यो अब
त्यो तान्नु न त, मोबाइल फ्यालिदिनु त।
ल ल दर्शकबिन यति बेला टोचन तान्दै गरेको स्थानतर्फ यति बेला हामी जाँदैछौँ। र दर्शकबिन पारी र वारी बस्नुपर्ने रहेछ। 1 2 3 भन्दै हुन्छ। ल 1 2 3 भन्दै हुनुहुन्छ। त्यति बेला चाहिँ झड्का मार्ने हो क्या। 1 2 3। ल फाइनली हामी यहाँ आइपुगेका छौँ है यहाँ। ओहो, यो पाइप त निकै लामो पो जोड्नु भएको छ है।
हजुर, यो
यसलाई ठेल्दै हुनुहुन्छ अब।
हजुर
ओहो, यताबाट ठेल्ने, पारिपट्टि तान्ने।
उताबाट तान्ने। हजुर,
यो त निकै लामो पो छ त।
लामो छ नि सर यो पनि।
आम्मा हो,
यो तल यो झन् ठेल्नु नसकेर यो लामो जोडेर त लामो ठेल्छ भने लामो जोडेको।
ए ठेल्न सजिलो हुन्छ भनेर, यसले पनि ठेल्ला कि भनेर।
हजुर हजुर,
के छ, सकिराखिएको छ,
गाह्रो गाह्रो भएर हजुर।
गाह्रो गाह्रो भइरहेछ है। ओहो ल आमा, यहाँदेखि यो पाइपलाई यसरी ठेल्ने काम भइराखेको छ दर्शकहरू। वारी र पारी ग्रुप ग्रुप बस्नु भएको रहेछ। ओहो, फेरि यस्तो गुरगुरे माटो रहेछ। ओहो, सकिँदैछ।
बिस्तारै।
ल झड्काउँदै हुनुहुन्छ है उहाँहरूले। गयो गयो। ओहो, यसरी पो रहेछ त। ओहो, गयो गयो। ओहो, र हेर्नुहोस् है टोचनमा कसरी। ओहो,
रुको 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 रुको।
कस्तो मजाको खट बनाउनु भएको रहेछ फेरि तपाईँहरूले यार। ओहो, ल हेर्नुहोस् है कसरी यो पाइप। ओहो, यो पाइपमा चाहिँ नि कसरी टोचन लगाइन्छ भन्ने विषयमा चाहिँ यति बेला उहाँहरूले लगाइराख्नु भएको छ। यो है पारा चाहिँ। ल ए ल, यसरी ठाउँ ठाउँमा यसरी उहाँहरूले लगाउनु हुँदो रहेछ। पछाडि पछाडि अगाडि बाँध्दै माथिबाट ठेल्दै। ल यहाँ हामी 1 2 3 4 5 6 जना।
ल रेडी, ल 1 2 3।
ल हामी यहाँ वारीपट्टि
ल 1 2 3।
पारी र वारीको मिल्ने रहेछ उहाँहरूको।
गयो।
सरेन सरेन सरेन,
ल 1 2 3।
सरो सरो। कहिले काहीँ
ल 1 2 3।
ब्यालेन्स मिल्दैन।
ल ल हटाउ। 1 2 3।
ओ
सङ्गम यहाँ भाइलाई पानी सघाउनु।
यो पाइपलाई कसरी टुचनको सहायतामा चाहिँ पाइपलाई विस्तार गरिन्छ भन्ने विषयमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
परिन रहेछ।
प्रष्ट रूपमा मैले धेरै समय पछाडि, गएको वर्ष त मैले प्रशस्तै रूपमा देखाएको थिएँ होइन, तर यसपालि चाहिँ यो पहिलो नै हो। यसरी बिच बिचमा चाहिँ पाइप चाहिँ बाँध्नुपर्ने रहेछ।
पारिबाट चाहिँ कसरी तानिन्छ
पारिपट्टि कतिजना?
डोरीबाट?
पारी छजना
6जना, यता
यस्तै खालको डोरी
छजना
6 6जना, 6 6 जनाको हाराहारीमा यति बेला उहाँहरू
छ छजना पुरा फुटबल टिम जस्तो परेछ त।
हुनुहुन्छ।
पारी छजना कि चारजना।
यसरी चाहिँ बाँधेर मजाले त्यसपछि किचनमा अट्याएर यसरी लानु।
डबल टुचन हो यो बल्ले भाइ, एउटाले थाम्दैन?
हजुर, एउटाले अलिक पाइपको वजन छ कि ती माथि पानी पनि अलिक पर्छ, त्यही भएर डबल हालेको नि।
ए ए ए
पहिला पनि डबलै होला माथि।
होइन, पहिलाको सिङ्गल
सिङ्गल हो, पहिला सिङ्गलले पनि काम गर्छ होइन त गर्न चाहिँ।
गर्छ।
हुन्छ त्यहीँ हुन्छ, हुन्छ हुन्छ।
यो पनि लङ पऱ्यो हो, झाडी पुग्छ।
ल डबल टुचन छ यो,
हुन्न लाग्यो।
हुन लाग्यो।
निकै मजाले खट बाँधेर चाहिँ। ल
राँगाको मासु त भित्र गएर फुलिन्छ है क्या हौ।
राँगाको मासु भित्र गएर भित्र
1 2 3।
लगभग झन्डै झन्डै 1 मिटर जति तानिने रहेछ है।
1 2 3।
ओहो
1 2 3। 1 2 3।
ओहो,
रुको जरा।
लगभग 1 मिटरभन्दा ज्यादा तानिरहेछ हौ एक पटकमा, झन्डै झन्डै त्यस्तै हुने रहेछ। ल
यसले पनि काम दिएछ होला हौ।
यसले पुग्छ भाइ, बलबहादुर भाइ, यसले कि जोड्नुपर्छ?
जोड्नु पर्छ नि, कहाँ पुग्नु नि।
हो
यो चाहिँ यतै जोड्ने, वारी नै जोड्ने हो है पाइप चाहिँ।
पाइप छ नि तपाईँको।
यो पाइप फेरि धेरै नै हेभी रहेछ है।
ए
आम्मा मोटाइ पनि कस्तो। अस्ति एउटा पाइपमा अलि समस्या देखिएको थियो नि, कहाँ हो?
यो टावरकोतिर हो।
अगाडिकोपट्टि पनि एउटा बाँध्नु बाँकी रहेछ। ल ओ लडिन्छ है लडिन्छ।
कहाँ लड्नुहुन्छ उहाँहरू?
कितना आया?
कितना आया अरे, कितना आया। माथि सुरुमा एकजना, त्यसपछि यहाँ एकजना, त्यसपछि दुईजना, चार छजना हुनुहुन्छ यहाँ चाहिँ।
ल ऊपर ऊपर सरो ऊपर सरो ऊपर सरो।
उपर
जान जान,
अर्को माथि
छ
पर्दैन पर्दैन।
ल
बाँधिहाल्यो भने सजिलो हुन्छ नि अनि। म माथि चढ्छु है।
ए सजिलो, यसैले तान्ने है, यसैले फेरि तल पठाउने, बडो गजबको।
हजुर।
ल
ल भयो।
ल
रेडी।
ल 1 2 3।
रेडी भइसक्यो है। 2 3।
1 2 3।
ओ
1 2 3।
यसरी होस्।
1 2 3।
यता चाहिँ यत्रो दोब्रियो झन् है।
तान्यो नि क्या हो? 1 2 3।
ओ ल सानो
कस्तो खतरा, ढ्याक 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 ढ्याक।
1 2
ए पको पको, यो कहाँदेखि आयो यस्तो फेरि? अरे यो ढुङ्गा मन पर्दैन हौ मलाई त। है ब्रेक लाउँदा नि हुरुरु गइहाल्दो रहेछ।
ब्रेक लाउने गाडो स्लिप खान्छ।
सालालाई के गर भेनालाई, भाइको सालै छैन, सिङ्गल पो हो त उहाँ त।
केही छैन।
मनकुमार सर, यो टोचनको यो
टुचनको महासङ्ग्राम भइरहेछ।
सङ्ग्राम भइराखेको छ होइन?
अब चाहिँ नि आज भाइहरूले सिध्याउँछ यो, भोलि टक्कसँगले माथिसम्म जोड निकालेर बेलुकी पानी सरर वास आउट गरिहाल्नुपर्छ भोलि बेलुकी।
भोलि। अघिल्लो साल त यहाँदेखि यो पाइप यसरी लिएर जाँदाखेरि पाइप यसरी सुल्किएर तल गएर म अलिकति ज्यामाराजदेखि बचेको थिएँ होइन?
हो हो, निकै नै खतरनाक।
यहाँ के होला यो?
त्यति बेला त म पोहोर त्यो जुन पाइप त्यति बेला अलिकति पल्ट्यो नि हाम्रो, त्यति बेला म चाहिँ एकदम निराश भएको थिएँ क्या, किनभने त्यत्रो धेरै दुःख गरिराखेको छ अनि हामीले ऊ माथिसम्म निकालेको पाइप कुटुङ सोरेर झर्दाखेरि त अब यस्तो भयो कि अब पुरा होपलेस नै भएको थियो क्या।
ओहो,
तर त्यत्रो डराउनु पर्ने त खास कारणै थिएन। तर त्यो भित्रैबाट चाहिँ आज हाम्रो पानी माथि डाँडामा पुग्छ भनेर त्यो हेर्ने चाहिँ व्यग्र प्रतीक्षा थियो क्या, माथि डाँडामा वसाट भएको हेर्ने चाहिँ। त्यसैको लागि भनेर तपाईँ हामी होइन सबै आएको थियौँ, तपाईँ पनि एकदम थाक्नु भएको थियो। अनि भरे लास्टमा पानी चाहिँ यहाँ तल नै सिद्धिँदाखेरि त
पाइप त पुरा यसरी झऱ्यो नि त पाइप त
मरेकै जुनी भएको थियो। तर त्यो ठुलो कुरा थिएन रहेछ। तर त्यति बेला चाहिँ मलाई साह्रै नै विश्वास लागेको थियो।
है।
हजुर
त्यति बेला चाहिँ ठ्याक्कै यो यही डिलमा पाइप चाहिँ को मुख चाहिँ वासआउट गर्ने भएपछि चाहिँ यता पाइपको लोड भएपछि तान्यो भन्ने खालको कुरा छ क्या।
हो, त्यति
यसपालि चाहिँ अब कसरी हुन्छ, यही डिलमा हुन्छ कि अथवा धेरै पर हुन्छ?
होइन, अलिक पर हुन्छ। तर यति यसो छ नि त, त्यति बेला के भयो भन्दाखेरि तपाईँको अब अनुभव नै सबैको अलिकति कम्ती, अनि अनुभव कम्ती, अनि आजै चाहिँ झारिहाल्ने पानी भन्दाखेरि चाहिँ त्यसको त्यो सेफ्टी तरिकाले चाहिँ यो टुचनहरू माथितिर बाँध्ने चाहिँ त्यो दिमागमा गएन क्या। पाइप जोडिसक्यो, अब पानी हेरिहाल्ने भन्ने मात्रै भयो क्या।
भयो।
अनि त्यस कारणले गर्दाखेरि त्यो भएको, नत्र भने त्यो हुँदैन थियो।
त्यति बेलाको त्यो चिजले चाहिँ पाठ पनि सिकायो।
एकदमै एकदमै। त्यस पछाडि त हामीले ओह्रालो भएका ठाउँहरूमा अधिकांश ठाउँहरूमा फेरि आएर बाँध्यौँ होइन। अब यो पनि भाइहरूले यहाँ सके पछाडि हरेक ठाउँमा चाहिँ भनेको यो टुचन दिन्छन् होइन, अथवा यसलाई चाहिँ बाँध्छ अनि मात्रै गर्ने हो, त्यो तरिकाको हुँदैन त्यसले चाहिँ।
हजुर हजुर। जे होस्, आज यो पाइपलाई यहाँ विस्तार गरिसकेपछि भोलि चाहिँ वासआउट गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ।
हो हजुर हो,
पक्कै पनि सफल हुने नै छ सकेसम्म।
भइहाल्छ नि, नहुने त कुरै छैन। अब यसमा त कुनै डाउटै हुँदैन।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो यता ओम सर हुनुहुन्छ होइन? यसपालिको यो दोस्रो योजनालाई चाहिँ कसरी लिइराख्नु भएको छ? पोहोरको भन्दा यसपालि अलिक गाह्रो छ कि अथवा
पहिलाको हजुर
पहिलाको भन्दा, मतलब यो दोस्रो ल्याउनलाई चाहिँ अलिक फरक चाहिँ कस्तो छ?
हजुर सजिलो सजिलो हजुर।
सजिलो छ कसरी?
पहिला पहिला रुट सबै हेर्नु पर्थ्यो, कहाँदेखि कहाँ जाने। अहिले त जो जहाँ जहाँ पहिलाको पाइप छ नि त्यति लाग्नु छ। अनि यहाँ यो अब पाइप अनलोड गर्ने ठाउँ पनि झार्ने ठाउँ पनि सबै थाहा छ। यो माथि यसरी यो बान्द्रे चोरमा झारेपछि यति हुन्छ, फुलबारीमा झारेपछि यति हुन्छ, कटहरमा यति सबै ठाउँ थाहा भइसक्यो कि पर्फेक्ट भइसक्यो। किलोमिटर कति किलोमिटर आउँदाखेरि कति पुग्छ भनेर सबै स्टामिना त्यो पनि भइसक्यो। पहिला त सबै पनि पहिला त जङ्गल थियो होइन, अब अहिले त त्यही पाइपलाइनमा फाँडेर होइन, अब रुट बनाएर अब श्रमदाताहरूलाई पनि सजिलो हुने गरी होइन, सबै जङ्गलहरू फाँडेर कतिपय सिस्नोहरू हामीले फाँड्यौँ होइन। त्यो सबै पहिलाको भन्दा धेरै सजिलो भइसक्यो एकदम एकदम।
धेरै सजिलो छ।
पहिला त अब सुरुमा त केही थिएन, अनुभव थिएन होइन।
ओहो,
अहिले त अब पहिलाको अनुभवले गर्दाखेरि गाह्रो छैन, खासै गाह्रो छैन, यो सजिलो।
गाह्रो छैन, सजिलै छ। ल दर्शकवृन्द,
कसले उता माथि चलिरहेको छ नि। त्यो मोबाइल उता फ्यालिदिनु त।
मोबाइल किन के भइरहेछ?
लाइभ भिडियो बनाइरहेछ नि, के गरिरहेछ?
ए हो,
त्यो तान्नु न त, मोबाइल फ्यालिदिनु त।
ल पर कसले भिडियो बनाउँदैछ? यहाँ पावर पुग्दैन नि त, पावर नपुग्ने भएपछि कोही चाहिँ तानेको ताने, कोही भिडियो बनाएको बनाएकै।
कराउनु कराउनु मकुम ऊ पर
तानो के भयो केटा हो, तानो न फटाफट, के हो तानो।
पर देख
उताबाट कराउनु न, यता घाँटी दुखिसक्यो।
पारिपट्टि देखिँदैन।
त्यो पन्जा चाहिने अवस्था देखिँदो रहेछ यहाँ चाहिँ। हेर्नु त हात कस्तो भइसक्यो।
आम्मामा खै त नि।
गयो गयो। आम्मा ल है, मिलै मिले बल। यति बेला यहाँ पाइप तान्ने काम यहाँ भइराखेको छ भने अलिक तलतिर म गएर तपाईँहरूलाई देखाउँछु म। तानु है। अनि सानो टाढो छ त, हेर्नुहोस् त दर्शकबिन। ओ ल दर्शकबिन, यति बेला हामी बाहुने भिरको फेदमा ओ पाइप टोचनको सहायताबाट चाहिँ तान्दैछौँ। पारिपट्टि यसरी तान्दै हुनुहुन्छ साथीहरूले। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाहुने भिर माथि हो यो बाहुने भिर। पाइप, पहिलो पाइप, दोस्रो पाइपलाई चाहिँ यसरी यहाँदेखि लाने काम यसरी हुँदैछ है। सर्दैछ है, सर्दैछ सर्दैछ सर्दैछ। ल यति बेला खाना खुवाएर समला दिदी लगायतका टोलीहरू यहाँबाट घर फर्किँदै हुनु। हजुर ल यसरी यहाँ विस्तार हुने काम भइराखेको छ।
फोटो खिच्नु खिचेको भएन भाइ, आमामा यस्तो गाह्रो खिचिदिनु है भाइ एउटा।
म खिचिदिन्छु। अनि
ल यताको
विगतको सम्झना आइराखेको छैन? यति बेला त दौडिँदै हुनुहुन्थ्यो तपाईँ सर्वेतिर है?
आउँछ नि भाइ। अँ हजुर, सर्वेतिर पनि दौडिएन कि पाइप तान्नु पनि, तर यस्तो यो भिरमा चाहिँ पुगेन भाइ म।
है
अनि यहाँबाट सम्झिन चाहन्छु सर्वे टोलीलाई, हाम्रो सिके म्याम हुनुहुन्छ, छोरी मान्छे, उहाँ पनि एकदम धेरै यस्तो अप्ठ्यारोमा उहाँहरूले सर्वे गर्नुभएको है। अनि हाम्रो डम्बर होइन त भाइ इन्जिनियर, उहाँहरूले अस्ति के भन्दा हुनुहुन्थ्यो भने उहाँहरूले त्यो पानीको मापन चाहिँ उहाँहरूले चेक गर्दैन, कतिवटा ल्याक्टो फुट्यो अरे, ट्याप कि ट्याप फुट्यो अरे क्या।
ओहो
त्यस्तो डेन्जरले उहाँहरूलाई मेन चाहिँ धन्यवाद उहाँहरूलाई पनि दिनुपर्छ है, म चाहिँ यहाँबाट दिन्छु।
ओहो पक्कै
अनि हाम्रो यहाँ हाम्रो भाइहरूलाई त झन् सलोटै सबैजनालाई हाम्रो सर्वे टोली पहिलाको मेन सर्वे गर्नु पनि गाह्रै थियो क्या भाइ।
ओ
म 3 दिन हिँड्दा अनुभव भयो क्या मलाई, पाइप तान्नु पनि त्यत्तिकै गाह्रो, सबै नै सबैजनाको यो मेयरहरूको साम्पाङ, मेयर साम्पाङको भिजन हो, तर सबैभन्दा मेयर साहबलाई चाहिँ साथ दिनुभएको छ हाम्रो जनताहरूले क्या।
देश विदेशमा रहनुहुने आर्थिक सहयोगदेखि त्यसरी पो सबै मिलेर काम हुँदैछ त होइन भाइ।
ओहो
हाम्रो मिडिया भाइ उदिपेश भाइ झन् हस्याङ र फेस्याङ लुगा पनि मजाले धोएको देख्दिनँ, तपाईँहरूलाई पनि गाह्रो होला भाइ।
हो हो
अनि तपाईँले त्यो हिजो दिनुभएको चाहिँ 1,50,000 लेख्नुभयो अरे,
होइन, त्यो मिस्टेक भयो कि मैले करेक्सन गरिसकेँ।
ए गर्नुहोस् है। ल अघि नै गर्नुभएको थियो कि भाइहरूको पनि दिमाग दुख्छ नि त, अब यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो होइन, तपाईँहरूलाई पनि धेरै गाह्रो छ। र पनि हामी सबैलाई आफ्नो ठाउँ ठाउँमा गाह्रो भए पनि मनदेखि काम गरेर गाह्रो छैन।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद उहाँ आजको दातालाई, अनि मेरो भाइले पनि विश्वास गरेर मलाई दिनुभयो, धेरै खुसी लाग्यो अब होइन।
हस्।
तपाईँलाई पनि धन्यवाद। ल हामी गयौँ ल भाइ।
त्यहाँ लगाइयो अरे यति बेला